दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 3 मा लिएर आइसकेका छौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर खण्डमा आएर तपाईँलाई देखाइरहेका छौँ भने जुन यो सडक देखिराख्नु भएको छ, यो सडक चाहिँ मदन भण्डारी लोक मार्ग रहेको छ। यो चाहिँ यताबाट यसरी गयो भने हेटौडा पुगिन्छ भने यताबाट यसरी तलपट्टि गयो भने सिन्धुली पुग्न सकिन्छ भने हामी यहाँबाट सिधै भित्रपट्टि लाग्नेछौँ। जुन यो अगाडिपट्टिको बाटो देखिराख्नु भएको छ त्यो चाहिँ फास्ट ट्र्याक प्याकेज नम्बर 3 अन्तर्गत पर्ने बाटो रहेको छ। हुन त यो गाउँघर र यो फास्ट ट्र्याकको सर्भिस लेनलाई जोड्नको लागि यो बाटो निर्माण गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनिएको छ। कालोपत्री अलरेडी नै गरिसकेको अवस्था रहेको छ भने अब यहाँनिर चाहिँ लेन मार्किङहरू अझै बाँकी रहेका छन् कतिपय कामहरू भने यो चाहिँ विशेष रूपमा फास्ट ट्र्याकको सर्भिस लेन र यो मदन भण्डारी हाइवेलाई जोड्नलाई यो बाटोको निर्माण गरिएको छ। सँगसँगै पहिला फास्ट ट्र्याक नहुँदाखेरि चाहिँ यो गाउँघरको लागि भनेर बाटो यो निर्माण गरिएको थियो। अहिले चाहिँ फास्ट ट्र्याकको सर्भिस लेन र यो मदन भण्डारी हाइवेलाई जोडेको छ यो बाटोले। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। अनि यहाँनिर एउटा खोला रहेको छ। यो खोलामा चाहिँ पुल पुरानै बनाइएको छ। अनि यहाँ अगाडिपट्टि चाहिँ बकैया गाउँपालिका वडा नम्बर 5 को कार्यालय रहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ। अनि यो फास्ट ट्र्याकको यो गाउँघरमा बनाइएको बाटो हेर्न सक्नुहुन्छ। यो चाहिँ फास्ट ट्र्याककै ठेकेदार कम्पनीले बनाइदिएको सडक खण्ड रहेको छ। यो चाहिँ धेरै ठाउँमा यसरी कालोपत्रे गरिदिएको छ, सँगसँगै बनाइदिएको छ। अनि सँगसँगै अब यहाँनिर फास्ट ट्र्याक प्याकेज नम्बर 3 अन्तर्गत पर्ने ठेकेदार कम्पनीहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर चाहिँ 3टा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। कुमार, रोशन, सिचुवान, यो 3टा कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ भने अहिले फास्ट ट्र्याकको सर्भिस लाइनहरू प्रायः जसो सबैतिर पिच भइसकेका छन्। जस्तै यहाँनिर गाडी देखिसक्नु भएको छ, यो चाहिँ फास्ट ट्र्याककै गाडीहरू रहेका छन्। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यो पनि कालो पत्रे अलरेडी भइसकेको छ। यो चाहिँ सर्भिस लेन रहेको छ। मेन रोड चाहिँ उतापट्टि रहेको छ भने यो चाहिँ सर्भिस लेन रहेको छ। हामी मेन रोड पनि देखाउनेछौँ, हामी योभन्दा उतापट्टि जाने छैनौँ। यो चाहिँ गाउँघरमा यसरी फास्ट ट्र्याकको ठेकेदार कम्पनीले कालो पत्रे गरिदिएको छ। अहिले बर्खाको समय भएको कारणले गर्दाखेरि चाहिँ जताततै हामी हरियाली मात्रै देख्न पाउँछौँ। कतै धान रोपेका छन् त कतै मकै रोपेका छन् त कतै मकै पनि पाकिसकेर टिपिसकेको अवस्था रहेको छ भने यहाँनिर एउटा पुल रहेको छ यो खोलामा। यो पुल जुन रहेको छ यो पुलदेखि चाहिँ यतापट्टि फास्ट ट्र्याकको प्याकेज नम्बर 3 क्षेत्र पर्छ भने यो पनि फास्ट ट्र्याकको 3 अन्तर्गत पर्ने नै क्षेत्र रहेको छ। माफ गर्नुहोला, अलिकता मेरो माइकमा स्याहार सु आउन सक्छ होला, किनभने अलिकता बेसी हावा चलिरहेको छ। सँगसँगै तपाईँहरूलाई हामी यहाँबाट यसरी त्यहाँनिर चाहिँ सर्भिस लेनको लागि भनेर अन्डरपास निर्माण गरिएको छ, हामी त्यो पनि देखाउनेछौँ। यहाँनिर डाइभर्सन लेखिएको छ। यो चाहिँ फास्ट ट्र्याकको सर्भिस लेनलाई जोड्नको लागि यो अन्डरपास निर्माण गरिएको छ है। तपाईँहरूलाई हामी देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर बनाइएको छ। यो चाहिँ यु आकारमा रहेको बनाइएको छ। यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकता तलपट्टि परेको कारणले गर्दा चाहिँ बर्खाको टाइममा यहाँनिर पानी जम्ने गर्दछ। अरू बाँकी भएको सब एकदम पर्फेक्ट रहेको छ। यो हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ यो फास्ट ट्र्याकको सर्भिस लेनको लागि भनेर अन्डरपास।
अलिकता फेरि हामी यसो देखाउनेछौँ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यस्तो मजाको बनाइएको छ। यो चाहिँ दुई लेनको बाटो रहेको छ है, दुई लेनको यो अन्डरपास रहेको छ। अब हामी माथिपट्टि जाँदैछौँ फास्ट ट्र्याकको मेन रोडमा। तलपट्टि चाहिँ ठुलो गाडी आइरहेको जस्तो छ, पुरै धुलो उडाइराखेको छ। यतापट्टि खण्डहरू हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी माथि जान सक्छौँ। यो चाहिँ फास्ट ट्र्याकको मेन रोडमा जाने बाटो रहेको छ। यो हेर्न सक्नुहुन्छ। अनि यो रहेको छ पुल। अनि फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने यहाँनिर संरचनाहरू जस्तै पुल चाहिँ 14वटा निर्माण गरिएको छ। 14वटा बनी भएको छैन, 10वटा चाहिँ बनी भइसकेको छ भने 4वटा चाहिँ खोलाहरूमा निर्माण गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ लगभग लगभग 1 किलोमिटर सडक खण्ड चाहिँ यहाँनिर कालोपत्र गरिएको छ भने यतापट्टिको खण्ड चाहिँ अहिले बर्खाको टाइम भएको कारणले गर्दा चाहिँ त्यहाँनिर कालोपत्र गरिएको छैन। अनि सँगसँगै यहाँनिर हेर्न सकिन्छ, यहाँनिर चाहिँ अझै बाँकी रहेको छ। यहाँ पुलमा यो पुरै गाडाहरू बस्नेछन् यो खण्डमा, अनि उतापट्टिको खण्डमा पनि पुरै गाडाहरू बस्नेछन्। यो चाहिँ खोला रहेको छ। बर्खाको टाइममा चाहिँ माथिबाट भेल बगेर आउँछ। यो देख्न सकिन्छ, यस्तो रहेको छ। अलिकता हावा चाहिँ बेसी नै लाग्ने के यो क्षेत्रमा। अब गर्मी चाहिँ अत्याधिक मात्रामा गर्मी छ, अनि गर्मी सँगसँगै त्यो हावा लागेर अलिकता शीतल त हुन्थ्यो, तर बाइक स्कुटर चलाउँदाखेरि मात्रै त्यो बढी हावा लाग्ने के। यो जङ्गल एरिया रहेको छ। यहाँनिर देख्न सकिन्छ, ऊ त्यहाँसम्म चाहिँ कालोपत्रे गरिएको छ। हामी तपाईँलाई त्यहीँसम्म लगेर देखाइदिन्छौँ। यहाँसम्म कालोपत्रे गरिएको छ। हुन त कालोपत्रे गर्नको लागि यतापट्टि खण्ड पनि रेडी अवस्थामा रहेको छ, तर के छ भन्दाखेरि अहिले बर्खा लागेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर कामहरू गरिएको छैन। अनि सँगसँगै यो हेर्न सक्नुहुन्छ, यो चाहिँ खोला रहेको छ भने त्यतापट्टि खण्डमा चाहिँ अन्डरपास निर्माण गरिएको छ। त्यहाँ अन्डरपासको लागि भनेर त्यहाँनिर कामहरू गरिएको छ, पुरै ढलान गरेर सम्पन्न भइसकेको छ भने अब यहाँनिर के रहेछ हामी हेर्नेछौँ, एकचोटि त्यही नजिकै पुगेर हेर्नेछौँ। यहाँनिर चाहिँ एउटा अन्डरपास रहेको छ कि, त्यो अन्डरपास कस्तो छ के छ हामी यहाँबाट हेरेर तपाईँलाई जानकारी दिनेछौँ। यहाँ चाहिँ अलरेडी ढलान भइसकेको रहेछ भने भित्रपट्टि पनि ढलान भइसक्यो जस्तो लाग्यो मलाई, हो रहेछ। यता भित्रपट्टि पनि ढलान भइसकेको रहेछ। हामी यो खण्डको यो ढलान पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। सम्भवतः हामी यताबाट यसरी आउनेछौँ, यहाँबाट आएर त्यसपछि यतापट्टिको खण्ड हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याक प्याकेज नम्बर 3 अन्तर्गतमा पर्ने क्षेत्रहरू देखाइराखेका छौँ। अब हामी अगाडितिर बढ्दैछौँ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 5 राजदमार क्षेत्रमा आएर तपाईँलाई देखाइराखेका छौँ, जहाँनिर माथिल्लो मेन रोडमा 1 किलोमिटर अलरेडी कालपत्र भइसकेको छ भने यहाँनिर अन्डरपासहरू पनि धमाधम निर्माण भइरहेका छन्। अनि सँगसँगै जुन यो देखिराख्नु भएको छ, यो चाहिँ सर्भिस लेन रहेको छ। यहाँ तलपट्टि अघि हामीले देखायौँ अन्डरपास निकै नै सुन्दर बनाइएको छ। यो चाहिँ यु आकारमा बनाइएको छ। फेरि साँघुरो भनेर भन्नु होला, यो साँघुरो छैन, दुई लेनको बाटो रहेको छ। यो जुन अन्डरपास रहेको छ, यो अन्डरपास चाहिँ दुई लेनको रहेको छ भने यो चाहिँ खोलाको लागि भनेर पुल निर्माण गरिएको छ। अब हामी राजदमार हुँदै उता रानीदमारतिर अगाडि बढ्दैछौँ। तपाईँहरूलाई हामी यो सर्भिस लेन देखाउँदै देखाउँदै लिएर जानेछौँ। अनि सँगसँगै त्यहाँनिर चाहिँ अन्डरपास निर्माण गरिएको छ, त्यो अन्डरपास निर्माण गरिएको पनि हामी त्यसको अवस्थाबारे पनि जानकारी दिनेछौँ। योभन्दा अगाडि आउँदाखेरि चाहिँ त्यहाँनिर अन्डरपास भर्खर मात्रै ढलान गर्ने कार्यहरू चलिरहेका थिए अनि आजसम्म के भइरहेछ, कसो भइरहेको छ त त्यो हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई हामी अपडेट दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर चाहिँ थुप्रै खोलाहरू रहेका छन् क्या, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ। बर्खाको टाइममा चाहिँ जताततैबाट खोला आउने, जाडो मौसममा चाहिँ सुक्खा रहने गाउँघरका खोलाहरू प्रायःजसो यस्तै हुने गर्दछन्। अनि यहाँनिर हेर्न सकिन्छ यस्तो मजाको बाटोघाटो रहेको छ। यो चाहिँ सर्भिस लेन रहेको छ है। अझै हामी तलपट्टि हर्दा खोलासम्म पुग्नेछौँ। तपाईँलाई यो फास्ट ट्र्याकको जुन यो राजदमारदेखि लिएर तल हर्दा खोलासम्म फैलिएको यो प्याकेज नम्बर 3 हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अहिले चाहिँ यतापट्टि मकैहरू सबै काटेर अब यहाँनिर के रोपिने हो, धान रोप्ने हो कि अरू केही रोपिने हो भन्ने कुरा पनि रहेको छ। गाउँघरका घरहरू हेर्न सक्नुहुन्छ है। यो चाहिँ खोलाको लागि पुल निर्माण गरिएको छ भने त्यहाँनिर अन्डरपास निर्माण गरिएको छ कि हामी त्यो पनि देखाउनेछौँ, कसरी बनाइएको छ, कुन तरिकाले बनाइएको छ भनेर यो हेर्न सक्नुहुन्छ। यस्तो रहेको छ है, यो तरिकाले निर्माण गरिएको छ। यो चाहिँ मङ्गल रहेको छ, मङ्गल हो कि के हो, इनार जस्तो लाग्छ मलाई त। अनि यो चाहिँ अन्डरपास रहेको छ। अस्ति हामी आउँदाखेरि चाहिँ यो खण्डमा भर्खर मात्रै ढलानहरू गर्ने कार्यहरू चलिराखेका थिए भने आज आइपुग्दाखेरि चाहिँ यो ढलान सम्पन्न भइसकेको रहेछ भने यता तलपट्टिको खण्डमा चाहिँ अझै बाँकी हो कि अब त्यो माटो सबै पानीले त्यहाँ लगेर थुपारे हो भन्ने कुरा पनि रहेको छ। जहाँसम्म लाग्छ मलाई त्यहाँ पनि ढलान भइसक्यो जस्तो लाग्छ। अब के हो कसो हो हामी हेर्दैछौँ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यो पुरै स्ल्याबहरू अलरेडी हालिसकेको अवस्था रहेछ। अस्ति हामी आउँदाखेरि चाहिँ यो स्ल्याबहरू चाहिँ बाँकी थिए हाल्नको लागि। त्यसपछि त्यहाँनिर चाहिँ एउटा बोर्ड मैले देखिरहेको छु, त्यहाँनिर बोर्ड यता आउनेलाई चाहिँ त्यहाँनिर रोकिएको हो कि भन्ने कुरा पनि रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै यो ढकनीहरू रहेका छन् है। यो चाहिँ ड्रेनेजको ढकनीहरू यसरी राखिएका छन्। यो स्ल्याबहरू ढ्याक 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 लाउँदै अगाडि लगिनेछ, यस्तो रहेको छ। यो पनि अन्डरपास रहेको छ, यो खोला होइन, यो चाहिँ अन्डरपासै हो। यो यसरी अन्डरपास निर्माण गरिएको छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यसरी तार जाली लगाइएका छन् ताकि कुनै वस्तुहरू यहाँभित्र नछिरुन् भन्नको लागि। राम्रो कुरा पनि हो। अनि यहाँ चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिएको छ। यहाँ चाहिँ खोला रहेको छ क्या, सुक्खा खोला, अर्थात् बर्खाको टाइममा चाहिँ हुर्र आउने खालको खोला रहेको छ। अब बिस्तारै बिस्तारै हामी अगाडितिर बढ्दैछौँ भने अगाडिपट्टि चाहिँ हर्दा खोला रहेको छ। हर्दा खोलाको पारिपट्टि रानी डमार रहेको छ। हामी त्यतापट्टि खण्ड जाँदैछौँ। अझ विशेष गरेर 14वटा पुलमध्ये 10वटा पुल सम्पन्न भइसकेको छ, अर्थात् निर्माण भइसकेका छन् भने 4वटा पुल त्यहाँनिर खोलाहरूमा निर्माण गरिँदैछन्। जुन पहिलो खोला रहेको छ बकैया खोलामा निर्माण बनिरहेको छ खोलामा।
ठुलो पुल बन्दैछ। त्यसपछि दोस्रो बोक्सी खोलामा, त्यसपछि उतापट्टि चाहिँ सुक्खा खोला अनि हर्दा खोलामा, टोटल गरेर 4वटा खोलामा त्यहाँनिर पुल निर्माण भइरहेको छ। यो प्याकेज अन्तर्गत पर्ने। यहाँनिर देख्न सकिन्छ। अर्को कुरो के छ भन्दाखेरि यो फास्ट ट्र्याकको प्याकेज नम्बर 3 अन्तर्गत पर्ने गाउँघरमा जाने जुन बाटोहरू रहेका छन्, त्यो बाटोहरूलाई पनि एकदम राम्रो तरिकाले पिच गरेर मजाको बनाइदिएको अवस्था रहेको छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ, यतापट्टिबाट गाउँघर जाने बाटो रहेको छ, जुन बकैया गाउँपालिका वडा नम्बर 6 तिर जान्छ यो बाटो। त्यो बाटोलाई पनि पिच गर्नको लागि रेडी अवस्थामा राखिएको छ। अनि यहाँनिर चाहिँ क्रसरहरू राखिएका छन्। यहाँ चाहिँ सावधान लेखिएको छ। अब यहाँनिर बाटो छ कि छैन भन्ने कुरा रहेको छ। अब अस्ति आउँदाखेरि चाहिँ बाटो थियो, आज आउँदाखेरि बाटो त्यहाँनिर क्लोज गरिएको छ, के छ हामी हेर्नेछौँ। ओहो, यहाँनिर चाहिँ यो जुन बकैया खोला रहेको छ, यो बकैया खोलामा चाहिँ एउटा ठुलो पुल बन्दैछ, जहाँनिर 96वटा पाइलिङहरू हालिएका छन्। 96 हो कि 92 हो, म हेर्नेछु त्यहाँनिर। निकै नै लामो रहेको छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी ढलान गरिसकेको अवस्था रहेको छ। स्ल्याबमा पनि, स्ल्याब र स्प्यानमा पनि। उतापट्टिको पनि ढलान गरिएको रहेछ। भने यहाँनिर चाहिँ एउटा लेखिएको थियो, त्यो चाहिँ हटाइएको रहेछ, च्यातिएको रहेछ पानीले। यो देख्न सक्नुहुन्छ, यस्तो रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी बन्दैछ यहाँनिर पुल। यो चाहिँ बकैया खोलामा निर्माणाधीन रहेको छ, जसको लम्बाइ 200 मिटरभन्दा पनि लामो रहेको छ यो पुल चाहिँ। अब हामी पारिपट्टि जाँदैछौँ, पारिपट्टिका दृश्यहरू पनि हामी अवलोकन गराउनेछौँ तपाईँहरूलाई। पारिपट्टि चाहिँ रानी दमार क्षेत्र रहेको छ, हामी त्यो खण्डमा जाँदैछौँ। अहिले बकैया खोला पनि बढेर आएको छ, यहाँनिर देख्न सकिन्छ यो बकैया खोला रहेको छ। किनभने अब बर्खाको मौसम छ, बर्खाको मौसममा त पानी परिसकेपछि अवश्यले पनि बढी नै हाल्छ। यो चाहिँ बेली ब्रिज निर्माण गरिदिएको अवस्था रहेको छ, फलामे पुल। यो खण्डमा हेर्न सक्नुहुन्छ, यहाँ पनि ढलान चाहिँ गरेको छैन। उतापट्टिको भागमा चाहिँ अलरेडी ढलान गरेर पनि सम्पन्न भइसकेको छ भने यतापट्टिको खण्डमा चाहिँ अझै ढलान गर्न बाँकी रहेको छ। हामी यहाँबाट जानेछौँ, किनभने त्यहाँनिर चाहिँ पुरै बाटै बगाइदिएको भन्दा बाटै नै माथिबाट पानी परेर पुरै माटो बगाइदिएको छ। यो खण्ड जुन देखिराख्नु भएको छ, यो चाहिँ रानी दमार क्षेत्र रहेको छ, जुन बकैया गाउँपालिका वडा नम्बर 7 रहेको छ। अस्ति हामी आउँदाखेरि यहाँनिर धानहरू रोपेका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ पुरै धानहरू रोपिसकेको अवस्था रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ यहाँनिर। हामी अझै अगाडिपट्टि जाँदैछौँ अनि यो खण्ड हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ यसरी गाराहरू बनाइदिएको अवस्था रहेको छ। यसले गर्दाखेरि चाहिँ अलिकता सेफ्टी भइन्छ गाडीहरू गुराउँदाखेरि। यसले चाहिँ सेभ गर्छ गाडीहरू उता खस्नबाट, मान्छेहरू पनि खस्नबाट बचाउँछ यसले चाहिँ। अब हामी यतापट्टि लाग्नेछौँ।
यो चाहिँ रानीदमार क्षेत्र रहेको छ है। अब हामी बोक्सी खोलातिर अगाडि बढ्दैछौँ। अगाडिपट्टि चाहिँ बोक्सी खोला रहेको छ है। बोक्सी खोलामा पुल अहिले निर्माण गरिँदैछ। अस्ति आउँदाखेरि चाहिँ ढलान गर्ने कार्यहरू तीव्र गतिमा अगाडि बढाइएको थियो भने आज आइपुग्दाखेरि चाहिँ त्यहाँनिर फर्माहरू सबै निकालिसकेको अवस्था छ। के छ यहाँनिर हेर्न सक्नुहुन्छ, फर्माहरू निकालिरहेको अवस्था रहेछ। ढलान चाहिँ गरिसकेको अवस्था रहेको छ, तर यसलाई अझै यो फर्मा सर्मा निकाल्ने कामहरू हुँदै रहेछ। यो चाहिँ बोक्सी खोलामा निर्माण गरिएको छ। यो दुई लेनको पुल रहेको छ भने उतापट्टि चाहिँ दुई लेनको पुल त्यहाँनिर तलपट्टि पिलर मात्रै उठाएर राखिएको छ। हामी माथिबाट पनि देखाउनेछौँ, माथिबाट कस्तो देखिन्छ। अनि यो चाहिँ बोक्सी खोला। अब बोक्सी खोला चाहिँ किन भनियो भन्न ट्याक्कै मलाई पनि थाहा भएन। यहाँनिर लेख्न त लेखिएको छ। यो हेर्न सक्नुहुन्छ, यसरी बनाइएको छ। हामी यहाँबाट होइन, त्यहाँबाट फेरि तल यसरी सर्भिस लेन हुँदै हामी अगाडिपट्टि बढ्नेछौँ। जस कामहरू चाहिँ तीव्र गतिमा अगाडि बढाइएको छ। यो देख्न सक्नुहुन्छ, यसरी काम हुँदैछ कि यहाँ। अब यहाँनिर चाहिँ खोला रहेको छ। खोला भएको कारणले गर्दाखेरि चाहिँ पानी परेको टाइममा माथिबाट पानी झर्दियो भने यहाँ खोला तर्नु पर्ने हुन्छ, गाह्रो हुन्छ। त्यही भएर अब छिटो छरितो तरिकाले त्यहाँनिर चाहिँ कामहरू हुँदैछन्। अब यहाँनिर चाहिँ बोक्सी खोला किन नाम राखियो भन्ने कुरा रहेको छ। अब के त होला सायद होइन, यतिकै त नाम राखिँदैन। अनि यो सर्भिस लेन हेर्न सक्नुहुन्छ, सर्भिस लेन यस्तो रहेको छ है, निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। अनि उता गाउँघरहरू पनि हेर्न सक्नुहुन्छ, आनन्दमय रहेको छ। मजाले यहाँनिर केराहरू पनि फलेका रहेछन्। अनि यहाँनिर पुरै हरियाली क्या, आनन्द लाग्ने खालको हरियाली रहेको छ। अनि साथीभाइ मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अहिले बर्खाको टाइम भएको कारणले गर्दाखेरि चाहिँ फास्ट ट्र्याकमा जुन तरिकाले त्यहाँनिर कामहरूमा प्रगति हुनुपर्ने हो त्यो प्रगति भएको छैन। अब पानी पर्ने बित्तिकै काम साम सबै रोकेर कोठातिर भाग्नुपर्ने अवस्था हुन्छ। त्यही भएर सम्भवतः त्यहाँनिर कामहरू त्यति राम्रोसँग अगाडि बढ्न सकेका छैनन्। त्यही पनि कामहरू कतिपय ठाउँमा चाहिँ धेरै अगाडि नै बढिराखेका छन्। गाउँघरहरू हेर्न सक्नुहुन्छ। त्यहाँ तलपट्टि चाहिँ जुन तलपट्टि खोला देखिराख्नु भएको छ त्यो खोला चाहिँ सुक्खा खोला रहेको छ। अनि सुक्खा खोला भन्दा अलिकति वरपट्टि चाहिँ यहाँनिर अन्डरपास निर्माण गरिएको छ। त्यहाँनिर पनि कामहरू चलिरहेका थिए, तर आजसम्म के भइरहेको छ, कसो भइरहेको छ हामी हेर्नेछौँ यो अन्डरपासभित्र छिरेर। चेन्जेस चाहिँ मैले खासै देखिनँ यसमा। यो रहेको छ फास्ट ट्र्याकको अन्डरपास। यतापट्टि त खासै छैन, तर उतापट्टि चाहिँ ढलान गरिए जस्तो देखिरहेको छु मैले। अनि यहाँभित्र पनि ढलान गरिएको रहेछ।
यहाँ त पहिलादेखि नै ढलान थियो। यतापट्टि खण्डमा यहाँनिर यो खण्डमा चाहिँ यति भाग चाहिँ ढलान गरिएको रहेछ। यो चाहिँ चौथो अन्डरपास रहेको छ है। फास्ट ट्र्याक प्याकेज नम्बर 3 अन्तर्गत पर्ने चौथो अन्डरपास रहेको छ। अनि यहाँनिर सुक्खा खोलामा पनि ढलान गरिएको छ स्प्यानमा। अब यता चाहिँ पानी पर्न थाल्यो। पानी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी अब के गर्ने कसो गर्ने भन्ने पनि हुन्छ। कालो बादल छ, पर्दैन कि भन्ने पनि आश रहेको छ। यो चाहिँ सुक्खा खोलामा निर्माण गरिएको पुल रहेको छ। पानी तिमी मेरो दुश्मन हो भन्ने कुरा पनि सुरु भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँनिर पानी आछ भनेपछि त हर्द खोलामा पनि पक्कै पनि खोला बढेको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हामी पारी जान सक्छौँ त भन्ने कुरा पनि कुरा आउन सक्छ। अब यहाँबाट हेर्नुपर्ने हुन्छ है, के छ कसो छ हामी त्यहीँ गएर थाहा पाउनेछौँ। अहिले चाहिँ पानी ठप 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 गरेर परिसकेको छ। आजको दिन पानी नपर्दै हुन्थ्यो भनेको, पानी नपर्दैको भए सायद हामी उता तलसम्म पनि घुम्न त तलको पनि अपडेटहरू दिन भ्याउने थियौँ, तर यहाँ पानी पर्दैन बिगारे के। यो खण्ड हेर्न सक्नुहुन्छ। ओहो, हामी पारी जान सक्दैनौँ, खोला बढेर रहेछ। पारी जानु भनेको त मूर्खता हुन सक्छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। अहिले चाहिँ पानी पर्न थाल्यो। पानी परेको कारणले गर्दाखेरि चाहिँ हामी त्यतापट्टि यसरी गएर पारिपट्टि गएर उता तलपट्टिको हामी खण्ड देखाउन सक्थ्यौँ। यो चाहिँ हर्द खोलामा बन्दै गरेको पुल रहेको छ। ल है साथीभाइ यस्ता मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। पानी परेको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँहरूलाई राम्रोसँग यहाँका दृश्यहरू अवलोकन गराउन सक्दैनौँ होला। सँगसँगै उता पारिपट्टि पनि गएर तपाईँहरूलाई त्यहाँको जुन मेन बकैया खोलामा पुलहरू निर्माण भइरहेका छन्, जहाँनिर आइकोनिक पुलहरू निर्माण भइरहेका छन्, हामी त्यसको पनि अपडेट दिन सक्दैनौँ होला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ यस्ता मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।